एकचोटि उहाँहरूको कुनै ब्लड क्यान्सर भएर उनीहरूलाई ब्लडको कमी पर्ला अरे, अनि उहाँ हस्पिटलमा राखेको ब्लड उहाँहरूले दमाईको हो कि कामीको हो भनेर त सोध्नुहुन्न नि। हो, बाहुनको होस् कि छेत्रीको होस् कि हो, त्यही ब्लड लिनुहुन्छ। उहाँहरूलाई त्यस्तो एउटा घटना पऱ्यो भने उहाँहरूले आफै छोड्नुहुन्छ होला जस्तो लाग्छ। क्लास डिस्क्रिमिनेसन चाहिँ एकदम यो बढी मात्रामा के यो दमाई कामीहरू हुन्छ नि, हामी बाहुन भयौँ होइन, हामीले दमाईले छोएको पानी खान नहुने अरे, कामीले छोएको पानी खान नहुने अरे। मम्मीले दिएको हातको पानी खाँदा र मलाई त्यही कामीले दिएको हातको पानी खाँदा केही फरक पर्दैन। तर मान्छेहरूको दिमागमा, उहाँहरूको सोचमा, उहाँहरूको अर्कै दिमाग कसले भरिदिएको छ मलाई थाहा भएन। तर यो जातको अलि यो अझै
जातीय विभेद चाहिँ राम्रो छैन, मन पर्दैन।
छैन, अझै झनै बढ्दै गइरहेको छ। यो घट्ला भनेको अहिले झनै बुढापाका हुनुहुन्छ नि, उहाँहरूले शिक्षित महिलाहरू पुरुषहरूले पनि अलिअलि धेरै मात्रामा त हुनुहुन्न। अहिले एउटा फिलिङ्स हुँदो रहेछ कि मान्छेमा, जस्तो अब आनन्दको अब एकछिन सोचेर बसेको बेलामा आनन्द त्यो एकछिन शान्त कोही बस्यो भने होइन, उसलाई यो काम गर्छु त्यो काम गर्छु भनेर आफै आत्माबाट जागेर आउँदो रहेछ।
कस्तो हुँदो रहेछ,
अनि मैले मम्मी बाबासँग कुरा गर्थेँ, अनि उहाँले अब बच्चै छ हुँदैन भनेर विश्वासै गर्नुहुन्थेन। अनि गाह्रो त अब यो दोहोरी आफैमा पनि गाह्रै काम हो, तर जस्तै अब कसै कलाकारहरूले गाउनुहुन्छ नि, अनि त्यो गाउँदाखेरि अब त्यस्तै अब त्यही फिलिङ्समा डुबेर होइन, त्यहीतिर कि अब जस्तै बाउ छोरीको उसमा गएको छौँ भने हामी बाउ छोरी नै हो, हामीले बाउ छोरीकै तर्कबाट मिलाएर गाउने होइन, दाजु बहिनीको छ भने हामी दाजु बहिनी नै हो भनेर गाउने होइन, साली भेनाको छ भने त्यस्तै त्यस्तै गरेर गायो भने आफै आउँछ, उत्पादन हुन्छ।
कसले सिकाएको नि?
कमला दिदीको गीत चाहिँ धेरै सुन्थिनँ मैले, आयुष्मा बहिनीको र रबिना बहिनीको एकदम सुन्छु।
भोलि गएर के बन्ने त? दोहोरी गायिका बन्ने कि अथवा अरू कुनै सोच
मेरो त तिनवटा छ के अरे एम, अब तिनवटामा एउटा त पुरा हुन्छ होइन, एउटा दोहोरी भयो होइन, एउटा अनाथालय खोल्ने छ होइन, अनि एउटा ब्लाइन्ड अनाथालय होइन, दुईवटा खोल्ने, अनि एउटा चाहिँ डक्टर एमबिबिएस आँखाको, त्यो चाहिँ तिनवटामा एउटा।
के के? वाह, कस्तो राम्रो विचार।
मलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, किनकि उहाँले धेरै काम गर्नुभयो कि यो देशको लागि। अनि मलाई चाहिँ एकदम मनपर्ने भनेको केपी शर्मा ओली, उहाँले नै देशको विकास गर्नुहुन्छ जस्तो लाग्छ।
के
काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ।
शेरबहादुर देउबा,
कस्तो एकजना एउटा एकदम सोझो दाइ जस्तोलाई कस्तो नराम्ररी थर्काउनु भएको थियो, के कुरामा हो?
शेरबहादुर देउबा यस साझा सवाल कार्यक्रममा हो।
हो, अनि उहाँले चाहिँ त्यो एकदम सोझो नागरिकलाई थर्काएको देखेपछि उहाँ पनि अब एकदम राम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
यस,
त्यो जनताको लागि प्रधानमन्त्री बनेर शासन चलाउने मान्छे मन परेन। जस्तै केपी शर्मा ओलीले त आफ्नै मेरो देश आफ्नो छोराछोरी भन्नुभएको छ, त्यही भएर उहाँ मनपर्छ।
तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने, नेपालको प्रधानमन्त्री बन्यो भने प्रिन्सु कुन कुरा सुधार्छ?
हजुर,
फर्स्ट चाहिँ तपाईँले के लगाइदिनुहुन्छ?
मलाई चाहिँ महिला अधिकार चाहिँ गराउनु पर्ने छ।
के के महिला अधिकार मध्ये?
अनि जस्तै अहिले यो वुमेन ट्राफिकिङ भइराखेको छ नि एकदम यो इन्डियामा, यो रोक्नु पर्यो एकदम पहिला। अनि त्यसपछि यो महिलाहरूलाई रक्सी खाने, आएर पिट्ने, यो कुरा चाहिँ सुधार्नु पर्नेछ। कानुन घर घरमा पुलिसको आफै आउँदो रहेछ। जस्तै हजुरले प्रश्न गर्नुहुन्छ नि, यसको उत्तर यो हो भन्ने एकचोटि थाहा पाएपछि अब आफै आउँछ। इच्छा छ, उहाँले पनि बोलाउनु भएको थियो 1-1.5 महिनापछि, अहिले यो कोरोनाको माहौल शान्त भएपछि।
इन्द्रेणीमा गएर तपाईँले कोसँग दोहोरी खेल्न मन छ?
इन्द्रेणीमा गएर चाहिँ मैले अहिले राजु परिवारसँग, मेरो तिनवटा हुनुहुन्छ बेस्ट सिङ्गर, पशुपति शर्मा, राजु परियार, बद्री भङ्गिनी।
को को हुनुहुन्छ? White Nepal, white Nepal. दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। आज हामीसँग 10 वर्षकी प्रिन्सु छन्। हो, 10 वर्षको उमेरमै पनि उनी राम्रो दोहोरी गीत गाउन सक्छिन्, दोहोरी फर्काउन सक्छिन्। आफूभन्दा धेरै ठुला अग्रज कलाकारहरूसँग पनि दोहोरी गाइसकेकी एकजना बाल प्रतिभासँग हामी कुराकानी गर्दैछौँ उनको घरमै आएर। हामी यति बेला बुटोलबाट केही पर पर्सा टिकट भन्ने ठाउँमा उनकै वासस्थानमा आएर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला त प्रिन्सुलाई नमस्कार छ।
नमस्कार।
आराम हुनुहुन्छ हजुर?
हजुर।
अनि यहाँको पुरा परिचय दिनुहोस् त।
हजुर, मेरो नाम प्रिन्सु पौडेल। म अहिले 10 पुगेर ठ्याक्कै 11 वर्षमा लागेँ। अनि म दुर्गा शैक्षिक गृहको कक्षा 5 कक्षामा पढ्दैछु अहिले।
ओके, अनि स्कुलमा पढाइ कस्तो चलिरहेको छ?
एकदम बेस्ट।
पढाइसँगै दोहोरी पनि गाउँछ प्रिन्सुले है?
हजुर।
कहिलेदेखि गाउन थालेको?
मैले चाहिँ यो 1 इयर्स भयो क्या, यो अघिल्लो पुस थियो नि त्यहीबाट।
त्यहाँबाट स्टार्टिङ गरेको।
हजुर।
अनि स्टेजमा चाहिँ गएर दोहोरी गाउनु भएको छ कि छैन?
छ।
कुन कुन कलाकारसँग?
बद्री पङ्गिनीसँग मात्र गएको छु दुईचोटि, अरूसँग त गएको छैन।
ओके, अरू यहाँको स्थानीय कलाकारहरूसँग गाइरहनु भएको छ है?
हजुर।
अनि कसरी दोहोरी गाउन चाहिँ मन लाग्यो? भन्नाले अरू गीतहरू पनि छ नि होइन, तर दोहोरी नै गाउँछु भन्ने कसरी लाग्यो?
हजुर। एउटा फिलिङ्स हुँदो रहेछ कि मान्छेमा, जस्तो अब आनन्दको त्यो अब एकछिन सोचेर बसेको बेलामा आनन्द त्यो एकछिन शान्त कोही बस्यो भने होइन, उसलाई यो काम गर्छु त्यो काम गर्छु भनेर आफै आत्माबाट जागेर आउँदो रहेछ।
कस्तो हुँदो रहेछ?
अनि मैले मम्मी बाबासँग कुरा गर्थेँ, अनि उहाँले अब बच्चै छ हुँदैन भनेर विश्वासै गर्नुहुन्थेन। अनि एक दिन यहाँ भर्खरै आउनुभएको थियो तुलसा दिदी, अनि तिला दिदीले मलाई मिलेर एउटा महोत्सवमा गाउने अवसर दिनुभयो, अनि त्यहाँबाट गाउन स्टार्टिङ गरेको अनि अहिलेसम्म गाउँदैछु।
ओके, अनि गाउनेसँगै अरू के के कुरामा चाहिँ अब्बल छ प्रिन्सु?
अर्को चाहिँ म थोरै साहित्यिक कविताहरू पनि बाबाले लेखेको घोक्न सक्छु होइन, लेख्न।
कण्ठ गर्ने?
हजुर।
कण्ठ गर्ने।
कण्ठ गर्ने।
यस, ओके। अब कुरा गरौँ है त। दोहोरी गाउँदाखेरि जस्तो दोहोरी फर्काउनु पर्छ नि, अनि झट्टै कसरी सोच्न आउँछ यत्रो सानो उमेरमा?
हजुर।
मान्छेलाई त एकदम गाह्रो हुन्छ नि, हामीलाई गाह्रो हुन्छ।
गाह्रो त अब यो दोहोरी आफैमा पनि गाह्रै काम हो, तर जस्तै अब कसै कलाकारहरूले गाउनुहुन्छ नि, अनि त्यो गाउँदाखेरि अब त्यस्तै अब त्यही फिलिङ्समा डुबेर होइन, त्यहीतिर कि अब जस्तै बाउ छोरीको उसमा गएको छौँ भने हामी बाउ छोरी नै हो, हामीले बाउ छोरीकै तर्कबाट मिलाएर गाउने होइन, दाजु बहिनीको छ भने हामी दाजु बहिनी नै हो भनेर गाउने होइन, साली भेनाको छ भने त्यस्तै त्यस्तै गरेर गायो भने आफै आउँछ, उत्पादन हुन्छ।
कसले सिकाएको नि?
यो चाहिँ कसैले सिकाउनु भएको होइन, आफै जागेर आउने।
मतलब दोहोरी गाउनको लागि घरमा चाहिँ फ्यामिलीमा चाहिँ मम ड्याडले चाहिँ ल गर भनेर कसको चाहिँ बढी सपोर्ट छ तपाईँलाई नडाँटिकन?
बढी सपोर्ट मम्मीको।
मम्मीको सपोर्ट छ, बुवाको सपोर्ट छैन?
बाबाले चाहिँ कहिलेकाहीँ चाहिँ 18% नल्याए भने गाउनै दिन्न भन्नुहुन्छ, अनि पहिला पहिला चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, अहिले 2-4 दिनमा अहिले अलि गर्नुभएको छ।
ए ओके, भन्नाले मेरो छोरीको पढाइ बिग्रिन सक्छ, त्यही भएर गाउनसँगै पढाइलाई पनि राम्रो गर्नुपर्छ भन्ने बुवाको भनाइ हो।
हजुर।
त्यो कुरालाई पनि मनन गर्नुहुन्छ होइन?
हजुर।
ओके, अनि अब चाहिँ तपाईँको एजको, तपाईँभन्दा सानो तपाईँभन्दा ठुलो एजको धेरै बाल कलाकारहरू यति बेला हामी देख्न पाउँछौँ होइन?
हजुर।
कसको गीतहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ?
मैले अब रबिना बहिनीको हेरेको छु, जिया बहिनीको हेरेको छु, कमला दिदी हुनुहुन्छ, आयुष्मा बहिनी छिन्, अनि उहाँहरू सबैको गीतहरू हेर्छु, राम्रो लाग्छ।
कसको गीतबाट अथवा कुन चाहिँ कलाकार तपाईँ जस्तै बाल कलाकारमध्ये कुन चाहिँ कलाकार सबभन्दा मनपर्छ?
एउटा हुनुहुन्छ नि त्यो छुच्ची नानी भन्ने हुनुहुन्छ नि, अनि उहाँको नाम चाहिँ के हो मैले ठ्याक्क भन्न चाहिँ सकिनँ।
हजुर।
उहाँ तनहुँबाट हुनुहुन्छ। अनि उहाँले चाहिँ एकचोटि गाउनुभएको थियो छिनछिन बज्ने चुरा भन्ने, त्यो ख्याम कुनै चक्लेटी गायक हुनुहुन्छ नि उहाँ, उहाँसँग गाउनुभएको थियो। अनि उहाँकै प्रेरणाबाट मैले उहाँलाई चाहिँ भेटेको छैन, उहाँले गीत गाएकोबाट यो गीत यसरी सुरु हुने रहेछ र यसरी इन्डिङ हुने रहेछ भन्ने कुरा चाहिँ अब छुच्ची नानी दिदीबाटै।
अनि कमला दिदीको गीत चाहिँ कतिको सुन्नुहुन्थ्यो
कमला दिदीको गीत चाहिँ धेरै सुन्थिनँ मैले, आयुष्मा बहिनीको र रबिना बहिनीको एकदम सुन्छु।
है?
हजुर।
रबिनाको पनि सुन्नुहुन्छ, मनपर्छ?
रबिना मनपर्छ, आयुष्माको पनि राम्रो छ।
भोलि गएर के बन्ने त, दोहोरी गायिका बन्ने कि अथवा अरू कुनै सोच
मेरो त तिनवटा छ के अरे एम, अब तिनवटामा एउटा त पुरा हुन्छ होइन, एउटा दोहोरी भयो होइन, एउटा अनाथालय खोल्ने छ होइन, अनि एउटा ब्लाइन्ड अनाथालय होइन, दुइटा खोल्ने, अनि एउटा चाहिँ डक्टर एमबिबिएस आँखाको, त्यो चाहिँ तिनवटामा एउटा।
के के? वाह, कस्तो राम्रो विचार। ओके, तपाईँको एम पुरा होस्। अब चाहिँ मैले थोरै तपाईँ अलिकति बोल्न पनि फरवार्ड लाग्यो।
हजुर।
देशको यो अहिलेको राजनीतिक अवस्था छ नि, नेताहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिनेको छु।
को कसलाई चिन्नुहुन्छ?
केपी ओलीलाई अनि पुष्पकमल दाहाल प्रचण्डलाई चिनेको छु, अनि त्यसपछि के भन्छ घनश्याम भूषाललाई, अनि अरू त नामै बिर्सेँ।
कुन चाहिँ नेता मनपर्छ नि? तपाईँले हेर्नुहुन्छ होला नि कहिलेकाहीँ बोलेको होइन, सुन्नुहुन्छ होला, कुन चाहिँ नेताले चाहिँ देशको विकास गर्ला जस्तो तपाईँलाई चाहिँ एउटा सानो मनस्थितिमा पनि हामीलाई साँच्चै नै यो नेताले चाहिँ शासन अथवा त्यो चाहिँ सरकारमा पुग्यो अथवा त्यो चाहिँ त्यो ठाउँमा पुग्यो भने हामीलाई राम्रो गर्छ भन्ने लाग्छ तपाईँलाई? के छ?
मलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, किनकि उहाँले धेरै काम गर्नुभयो कि यो देशको लागि। अनि मलाई चाहिँ एकदम मनपर्ने भनेको केपी शर्मा ओली, उहाँले नै देशको विकास गर्नुहुन्छ जस्तो लाग्छ।
केपी शर्मा ओलीको तपाईँलाई के मनपर्छ? प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको के कुराले तपाईँलाई प्रभाव पार्यो?
हजुर। उहाँले चाहिँ एकदम राम्रो राम्रो बोल्नुहुन्छ देशमा पनि, जनताको लागि हुन्छ नि। अरू कुनै कुनै प्रधानमन्त्री, धेरै प्रधानमन्त्रीको त हेरेको छैन मैले, एउटा प्रधानमन्त्रीको नाम बिर्सेको छु मैले, काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, होइन?
शेरबहादुर देउबा, गिरिजा प्रसाद कोइराला,
उहाँ पनि राम्रो। हजुर। अनि उहाँले चाहिँ एकचोटि कस्तो एकजना एउटा एकदम सोझो दाइ जस्तोलाई कस्तो नराम्ररी थर्काउनु भएको थियो, के कुरामा हो?
शेरबहादुर देउबा। यस साझा सवाल कार्यक्रममा हो।
हो।
यस,
अनि उहाँले चाहिँ त्यो एकदम सोझो नागरिकलाई थर्काएको देखेपछि मलाई उहाँ पनि अब एकदम राम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो जनताको लागि प्रधानमन्त्री बनेर शासन चलाउने मान्छे मन परेन। जस्तै केपी शर्मा ओलीले त आफ्नै मेरो देश आफ्नो छोराछोरी भन्नुभएको छ, त्यही भएर उहाँ मनपर्छ।
मनपर्छ है।
हजुर।
ओके, कति रमाइलो। अब चाहिँ तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने, नेपालको प्रधानमन्त्री बन्यो भने प्रिन्सु कुन कुरा सुधार्छ?
हजुर।
फर्स्ट चाहिँ तपाईँले के भइहुनुहुन्छ?
मलाई चाहिँ महिला अधिकार चाहिँ गराउनु पर्ने छ।
के के महिला अधिकारमध्ये
अनि जस्तै अहिले यो वुमेन ट्राफिकिङ भइराखेको छ नि एकदम यो इन्डियामा, यो रोक्नु पर्यो एकदम पहिला। अनि त्यसपछि यो महिलाहरूलाई रक्सी खाने, आएर पिट्ने, यो कुरा चाहिँ सुधार्नु पर्नेछ। कानुन घर घरमा पुलिसको उस गराउनु पर्नेछ। अनि खाना नपाएर बसेका, भोक भोकै बस्न लागेका बालकदेखि, त्यही त, बालकदेखि वृद्धसम्म खाना नपाएकालाई एउटा वृद्धाश्रम र अनाथ आश्रम, वृद्धाश्रम त खोलेकै छैन, तर अनाथ र आश्रम खोले पनि बाटो बाटोमा बुटोलतिर हामीसँग पैसा माग्ने दाइ दिदी भाइ बहिनी पनि हुनुहुन्छ।
अनाथहरू, व्यवहारिसी
अनि उहाँहरूको लागि एउटा सेल्टर अनाथालय खोल्ने, त्यही प्रधानमन्त्री भयो भने।
विचार छ।
हजुर।
देशको कुन चाहिँ सिस्टम के तपाईँलाई देख्दाखेरि नि यो कुरा चाहिँ हाम्रो देशको ठिक छैन, यो सिस्टम चेन्ज भइदियो हुन्थ्यो, परिवर्तन भइदियो हुन्थ्यो, के लाग्छ तपाईँलाई?
मलाई यो क्लास डिग्री के अरे क्लास डिस्क्रिमिनेसन अनि सुपरस्टिसन,
किन?
किनकि यो क्लास डिस्क्रिमिनेसन चाहिँ एकदम यो बढी मात्रामा के यो दमाई कामीहरू हुन्छ नि, हामी बाहुन भयौँ होइन, हामीले दमाईले छोएको पानी खान नहुने अरे, कामीले छोएको पानी खान नहुने अरे। मम्मीले दिएको हातको पानी खाँदा र मलाई त्यही कामीले दिएको हातको पानी खाँदा केही फरक पर्दैन। तर मान्छेहरूको दिमागमा, उहाँहरूको सोचमा, उहाँहरूको अर्कै दिमाग कसले भरिदिएको छ मलाई थाहा भएन। तर यो जातको अलि यो अझै
जातीय विभेद चाहिँ राम्रो छैन, मन पर्दैन।
छैन, अझै झनै बढ्दै गइरहेको छ। यो घट्ला भनेको अहिले झनै बुढापाका हुनुहुन्छ नि, उहाँहरूले शिक्षित महिलाहरू पुरुषहरूले पनि अलिअलि, धेरै मात्रामा त हुनुहुन्न अहिले, अलिअलि यस्तो यो क्लास डिस्क्रिमिनेसन गर्दै हुनुहुन्छ।
ओके, यसमा हामी सेकेन्डमा आउँछौँ है त। फर्स्टमै जस्तो यो विभेदको कुरा छ नि अघि, यो यसको अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला?
हजुर। त्यसको अन्त्य मतलब
मतलब विभेदको अन्त्य गर्नलाई, जातीय विभेद नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ के गर्दाखेरि चाहिँ यसको अन्त्य होला? यसलाई चाहिँ हामीले समाजबाट यो चाहिँ परम्परालाई, यो रूढी परम्परालाई चाहिँ हामीले चाहिँ फाल्न सक्छौँ।
अब कसरी सकिन्छ र? यत्रो प्रधानमन्त्री हुनुहुन्छ, डेमोक्रेसी आइसक्यो हाम्रो कन्ट्रीमा। अब किङ शासनपछि डेमोक्रेसी आयो, पहिला त राणा शासन थियो, अनि त्यस अब डेमोक्रेसी आइसकेपछि पनि हटाउन सकिरहेको छैन भने अब हामीले देशको लागि केही न केही गर्नुपर्छ।
अब के गर्ने त?
उहाँलाई राम्रोसँग सम्झाउनुपर्छ पहिलो कुरो।
के गर्नु पर्ला? के गर्ने?
उहाँहरूले सम्झिनु भएन भने एकचोटि उहाँहरूको कुनै ब्लड क्यान्सर भएर उहाँहरूलाई ब्लडको कमी पर्ला अरे, अनि उहाँ हस्पिटलमा राखेको ब्लड उहाँहरूले दमाईको हो कि कामीको हो भनेर त सोध्नुहुन्न नि। हो, बाहुनको होस् कि छेत्रीको होस् कि हो, त्यही ब्लड लिनुहुन्छ। उहाँहरूलाई त्यस्तो एउटा घटना पऱ्यो भने उहाँहरूले आफै छोड्नुहुन्छ होला जस्तो लाग्छ।
ओके, अब चाहिँ दोस्रो नम्बर। फर्स्ट त यो भयो तपाईँलाई यहाँको सिस्टम मन नपर्ने। अर्को
अर्को सिस्टम मन परेन त अरू खासै त्यस्तो केही छैन।
यो जुन विभेद छ, विभेद बाहेकको अरू कुनै यो समाजमा
यो समाजमा अरू मन नपर्ने चाहिँ के छ त? छिमेकीहरूसँग एक अर्काले एकदम झगडा गर्ने, जस्तै अब एउटाको घरमा एउटाले छिप्केरी फाल्यो भने 5 वर्ष 6 वर्षसम्म नबोल्ने, उसलाई कसरी नराम्रो हुन्छ, उसलाई कसरी तल झारौँ भन्ने मात्र छ हाम्रो यो समाजमा।
त्यस्तो जुन खालको चाहिँ समाज छ, मानिसले चाहिँ सानो कुराले पनि ठुलो इस्युज बनाएर चाहिँ झगडा गर्ने यो चाहिँ परम्परा राम्रो होइन, समाजमा चाहिँ मिलेर बस्नुपर्छ भन्ने सोच छ कि।
हजुर, राम्रो होइन। हजुर,
ओके, यति सानो उमेरमा यति धेरै कुरा कसरी जानेको प्रिन्सु?
आफै आउँदो रहेछ। जस्तै हजुरले प्रश्न गर्नुहुन्छ नि, यसको उत्तर यो हो भन्ने एकचोटि थाहा पाएपछि अब आफै आउँछ।
ओके, अब कहिलेकाहीँ बुवा मम्मीले पनि, बुवा पनि टिचर, मम्मी पनि टिचर है, तपाईँलाई बुवा मम्मीको पनि राम्रो साथ छ जस्तो लाग्यो है?
हजुर हजुर हजुर।
हो पक्का? ओके, अनि स्कुलमा चाहिँ ओके के भन्दै हुनुहुन्छ?
स्कुलमा
स्कुलमा कस्तो खालको स्टुडेन्ट तपाईँ? एकदम ट्यालेन्ट अथवा चाहिँ मिडियम अथवा चाहिँ भनौँ न ठिकै छ चलिरहेछ?
म मिडियम नै छु। अनि एकचोटि स्कुलकै बारेमा भन्नुपर्दाखेरि एकचोटि मैले मम्मीसँग डायरीमा साइन गर्न पठाउँदाखेरि अनि मम्मीले चाहिँ साइन गरिदिनु भएको थियो। अनि टिचरले यो साइन मम्मीको होइन भन्दाखेरि चाहिँ नराम्रो लागेको त्यति हो।
ए ओके, त्यो कुराले चाहिँ अलिक दुःख लागेको थियो है, अलिक चाहिँ मनमा चाहिँ चोट पर्यो। ओके, अब तपाईँ तिनवटा तपाईँको एम छ, कुन साइड मैले समात्ने भन्ने छ होइन? अहिले त सानो उमेर छ, मम ड्याडमा चाहिँ कसले कुन साइडतिर सपोर्ट गरिरहेको छ?
हजुर,
तपाईँको कुन साइडलाई चाहिँ मन पराउनु भएको छ?
उहाँहरूले चाहिँ सबैभन्दा पहिला पढाइ भन्नुहुन्छ।
स्टोरी त भयो। ओके
पढाइ नभए पनि केही हुन सक्दैन, न त दोहोरीलाई पनि अब यो चाहिँ सत्य हो कि नेपालीको शब्द अर्थ नजानिकन यो धोको र पोको कसरी मिलाउने त, त्यो कसरी थाहा हुन्छ? हो, उहाँहरूले भनेको पनि एउटा कुरामा ठिक नै लाग्छ होइन। डक्टर बन्नुलाई पनि नपढी केही छैन, बायोलोजी साइन्स लिनुपर्छ, एकदम आफैमा पनि हार्ड सब्जेक्ट हो यो होइन। अनि तिनटै कुरालाई अब अनाथालय खोल्नु पऱ्यो भने पनि बोली चाहिन्छ, बोलीको लागि शब्द चाहिन्छ, धेरै अर्थ चाहिन्छ।
ओके,
दर्शकहरूलाई अनाथालयको लागि अथवा ब्लाइन्ड सेन्टरको लागि पैसा हासिल गर्नुको लागि पनि धेरैभन्दा धेरै शब्द नभइकन उहाँहरूले पनि अब दिनुहुन्न होला। धेरैभन्दा धेरै मान्छेले खोलिसक्नु भएको छ, उहाँहरूको पनि शब्दले चाहियो।
जे होस् त्यहाँ पनि प्रभावकारिता चाहियो होइन? ओके, अब चाहिँ यो समाजमा कस्तो खालको मान्छे देखेर तपाईँलाई एकदम घृणा जाग्छ? कस्तो मान्छे चाहिँ यो समाजमा यस्तो मान्छे नभए हुन्थ्यो?
जस्तो अब मैले यस्तो समाजमा नभई हुन्थ्यो भन्ने चाहिँ अब समाजको लागि जसले मैले भनिसकेँ एकले अर्कालाई गिराउने मान्छे, जस्तै कसैमा झगडा भयो भने एक दिनको लागि झगडा भयो भने नि उसँग मिलेको कुरा लगेर अर्कोसँग लगेर सुनाउने, अर्कोसँग मिलेको कुरा फेरि उसँग लगेर सुनाउने, कुरा काट्ने बानी हुन्छ।
कुरा काट्ने, त्यसलाई के भन्छ? चम्चा भन्छ हो? ओके
अनि त्यस्तो कुराहरूलाई एकदम फोकस गरिराख्नु भएको छ समाजको आन्टी अङ्कलहरू, दाइ दिदीहरू सबैले फोकस गर्नुभएको छ। सानो झगडालाई पनि ठुलो बनाउनुहुन्छ उहाँहरूले।
ओके, अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ अघि तपाईँ दोहोरी गाउँछ होइन?
हजुर हजुर।
एउटा गीत सुनौँ न। तपाईँको दोहोरी त गाउन सकिएन यति बेला, तपाईँसँग दोहोरी गाउने मान्छे फेला परेन, तर सिङ्गल एउटा कुन गीत सुनाउनुहुन्छ तपाईँलाई मनपर्ने?
मलाई चाहिँ तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर।
ओके, अब चाहिँ अहिले नेपालमा धेरै त्यस्तो नवप्रतिभाहरूलाई एउटा प्लेटफर्म बनेको छ इन्द्रेणी भन्ने कार्यक्रम। तपाईँ इन्द्रेणीमा जानु भएको छैन?
हजुर हजुर, मैले उहाँको नवराज तिमिसिना भन्नेलाई एउटा दादा हुनुहुन्थ्यो, उहाँलाई फोन गरेको, उहाँले मलाई 1-1.5 महिनापछि फोन गर नानु भन्नुभएको थियो। अहिले इच्छा छ, उहाँले पनि बोलाउनु भएको थियो 1-1.5 महिनापछि।
जाने इच्छा छ?
अहिले यो कोरोनाको माहौल शान्त भएपछि
इन्द्रेणीमा गएर तपाईँले कोसँग दोहोरी खेल्न मन छ?
इन्द्रेणीमा गएर चाहिँ मैले अहिले राजु परिवारसँग दोहोरी खेल्न मन छ।
राजु परियारसँग तपाईँलाई दोहोरी गाउन मन छ भनेपछि तपाईँको बेस्ट सिङ्गर हुनुहुन्छ राजु परियार।
हजुर, राजु परियार पनि हुनुहुन्छ, मेरो तिनवटा हुनुहुन्छ बेस्ट सिङ्गर, पशुपति शर्मा, राजु परियार, बद्री भङ्गिनी।
को को हुनुहुन्छ? तिनवटा बेस्ट सिङ्गर भनेपछि फर्स्टमा चाहिँ राजु परियारसँग चाहिँ त्यहाँ गएर चाहिँ गाउनु मन छ इन्द्रेणी कार्यक्रममा हो?
हजुर हजुर
ओके, अब चाहिँ तपाईँले अन्तिममा तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकहरूको लागि, शुभेच्छुक शुभचिन्तकहरूको लागि के भन्नुहुन्छ?
हजुर।
हजुरहरूलाई अहिले यस्तो यो कोरोनाको महामारीमा भिडभाड नगर्नुहोला, एकले अर्कालाई नै बचाउने हो। अहिले भगवान्ले आफैले कृपा गरेर पनि बचाउन सक्नुहुन्न, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। जस्तै हजुरहरूले तरकारी किन्दाखेरि मास्क लगाएर गयो भने त हजुरहरूलाई कोरोना लाग्दैन। सबैसँग छोइएर साथी साथीमा ठुलो ठुलो 11 12 मा पढ्ने दाइ दिदीले साथीसँग अँगालो हालेर यो समयमा किन हिँड्नु पर्यो र, पछि पनि त दिन आउँछ नि, होइन त? हो, यो कोरोनाको बेलामा 11 12 मा पढ्ने दाइ दिदीहरूलाई त्यस्तो नगर्न अनुरोध गर्छु। अनि स्कुल लेभलका साथीहरूलाई चाहिँ त्यो नगर्न अनुरोध गर्छु। अनि अहिले यस्तो महामारीमा त नगरे पनि त हुन्छ नि। अनि ठुलो ठुलो आन्टीहरूलाई चाहिँ तरकारीहरू किन्दा अनि कुनै पार्लर सार्लर जानुहुन्न होला अहिले पनि, यदि गइहाल्नुभयो भने पनि त्यो सुत्ने ठाउँमा सेनिटाइजर गरेर तरकारीहरू किनेर भित्र ल्याएपछि हाइड्रोक्लोराइडले च्यापेर अनि मास्क लगाएर कोही जान अनुरोध गर्छु। र वृद्ध आमा बुवालाई चाहिँ कतै पनि नगएर घरभित्र मात्र बस्न अनुरोध गर्छु र बाहिरी मान्छेसँग टाढा हुन अनुरोध गर्छु।
ओके, अब तपाईँको क्षमतालाई, तपाईँलाई, तपाईँको गायकीलाई, दोहोरी गायिका होइन भन्ने जुन सपना छ त्यसको लागि सपोर्टको लागि के भन्नुहुन्छ दर्शकहरूलाई?
सपोर्टको लागि चाहिँ हजुरहरूले नै कमला दिदी, रबिना बहिनी, यिनीहरू सबै अहिले आउनु भएको छ नि बाल कलाकारहरू, उहाँहरूलाई जसरी तपाईँले माया गरिदिनु भएको छ त्यसरी नै म पनि एउटा तपाईँहरूकै छोरी हुँ, मलाई पनि त्यसरी नै हजुरहरूले माया गरिदिनु भयो भने तपाईँकै छोरी हो म पनि त अगाडि बढ्न सक्छु नि त, त्यही भन्न चाहन्छु। नमस्ते।
ओके, धेरै धेरै धन्यवाद। यो समय, यो विचार, यो राम्रो विचार, एउटा ज्ञानी 10 वर्षको उमेरमा पनि यत्रो धेरै ज्ञान, यत्रो धेरै क्षमता भएकी प्रिन्सुलाई प्रिन्सुको घरै आएर यो रमाइलो कुराकानी गर्यो, त्यसको लागि प्रिन्सुलाई हृदयदेखि धन्यवाद छ।
धन्यवाद।
वाइब नेपाल।